हटाउनको लागि अभिभावकहरूले मोबाइल प्रयोग गर्न दिनुहुन्छ। यसको प्रभाव 30 वर्षपछि देखिनेछ, घर घरमा क्यान्सर। हो, यो त निकै कठिन पो रहेछ। कति मोबाइल हेरेको निशा? 2 घन्टा भइसक्यो, मोबाइल राख अब।
ए एकछिन रोक्नुहोस् न बुबा, म यहाँ गणितको भिडियो हेरेर बसेको छु।
गणितको भिडियो भनेको छ, युट्युब र इन्स्टाग्राम युट्युब चलाएको हो कि के हो?
होइन, दुवै हुन सक्छ।
खालि तिमीले त मोबाइल मोबाइल मोबाइल, मोबाइलले तिमीलाई निकै, मोबाइलले तिमीलाई मोबाइलको लत लागिसक्यो, खालि मोबाइल मोबाइल मोबाइल। तिम्रो त रिजल्ट नै बिगेको छ, परिवारसँग सम्बन्ध नै बिताउनौ।
ए म मात्रै होइन कि बुबा, पल्लो घरको विजय राई पनि मोबाइल हेर्छ नि।
विजय राई ऊ त राम्रो बच्चा हो, उसले त पढ्न पनि राम्रोसँग पढ्छ, मार्क्स पनि राम्रो ल्याउँछ।
यो असम्भव छ, ऊ मोबाइल बिना बाँच्न सक्छ होला र त?
किन नसक्नु? तिमीलाई विश्वास छैन भने उसै घर गएर हेरौ न त।
हुन्छ नि त।
तिमी पनि कति मोबाइल चलाएको? खालि मोबाइल मोबाइल नचलाऊ, तिमी पनि विजय राई बाबुको घर हिँड।
ल हुन्छ त नि।
बाबु विजय, यो तिमीले के हेरिरहेको?
यो मेरो स्कुलको प्रोजेक्ट हो बुबा।
खै त म पनि हेरौँ।
लिनुहोस्।
होइन, यो त साँच्चै नै धेरै नै राम्रो छ। यो तिमीले आफ्नै मेहनतले गरेको हो कि काहीँ मोबाइलको गुगल, युट्युब आदिबाट हेरेर गराएको हो?
यो मैले आफै गराएको हो बुबा।
होइन, यो सब समय विचलनको बिचमा यो कसरी समय भयो?
मैले समय तालिका बनाएँ बुबा। पढ्ने बेलामा फोन नचलाउने नियम बनाएको छु। पढ्ने बेलामा पढ्छु र दिनमा करिब 10-15 मिनट मात्र मोबाइल हेरेको छु। स्क्रिन टाइम पनि सेट गरेको छु।
ओहो, नमस्कार।
नमस्ते।
के कुरा भइरहेको छ यहाँ?
यहाँ बाबुले हामीलाई आफ्नो स्क्रिन टाइम रुटिनको बारेमा बताइरहेका छन्।
ए तिमीहरूसित यहाँ स्क्रिन टाइम नियम पनि छ?
हो, यो राम्रो चल्छ। के म तिमीलाई पनि स्क्रिन टाइम एपमा सेट गर्न सिकाइदिउँ?
हुन्छ, बाबाको लेक्चरबाट त बच्न पाइहाल्यो।
निशा, तिमीले यो के भनेको? उहाँ तिम्रो बुवा हुनुहुन्छ, उहाँले तिम्रो राम्रो चाहनुहुन्छ। र अर्को कुरा, मोबाइल फोन समस्या होइन, समस्या त्यसको दुरुपयोग हो।
सन्तुलन मुख्य कुरा हो। फोनले त सिकाइमा पनि मद्दत गर्छ, तर वास्तविक जीवनमा भने विस्थापन गर्न त हुँदैन नि।
हो, मैले पनि यही कुरा सिकाउन खोजेको हो भोलि छोरीलाई।
ल ल, अबदेखिबाट मैले पनि सन्तुलन गर्ने प्रयास गर्दछु।
तिमी स्क्रिन टाइम ट्र्याक गर्ने एपहरू पनि चलाउन सक्छौ, म देखाइदिन्छु। बुझ्यौ होला नि अब त?
हुन्छ, धन्यवाद।
धन्यवाद।
राम्रो विचार विजय राई बाबुको। हामीले पनि यस्ता चुनौतीहरू पारिवारिक रूपमै समाधान गर्नुपर्छ। तिमीले पनि केही बुझ्यौ होला नि विजय राई बाबुबाट।
हो, यो कुरा सही हो। मैले पनि अनावश्यक रूपमा स्क्रिनमा धेरै समय बिताएँ। सायद छोरी पनि स्क्रिनप्रति आकर्षित हुनमा मेरो पनि दोष छ।
ल अब म आफ्नो स्पिचको तयारी गर्न गएँ। एक समय रोक्नुहोस्, मलाई एउटा कुरा भन्न मन लाग्यो। मोबाइल मेरो घनिष्ठ साथी बनेको छ। वर्ड मिनिङको लागि मैले डिक्सनरी प्रयोग गर्न छाडिसकेँ। डिक्सनरी एप डाउनलोड गरेको छु। चाहिएको बेलामा वर्ड मिनिङ र त्यसको उच्चारण मैले मोबाइलबाट नै सिक्छु। घरमा सोध्नका लागि शिक्षक त हुनु हुँदैन नि। शिक्षाको अभावमा मोबाइल साँच्चै नै मेरो शिक्षक बनेको छ। ज्ञानको लागि लाइब्रेरी बनेको छ। प्रविधि त वास्तवमै मेरो लागि वरदान बनेको छ। तर धेरै साथीहरू आजकल YouTube, Instagram, Facebook, Free Fire आदिमा मस्त छन्। उनीहरूको लागि अभिशाप बनेको छ। उनीहरूले यी एपको प्रयोग गरी फजुलमा आफ्नो समय बिताइरहेका छन्। ल अब म जान्छु। भोलि मेरो विद्यालयको 30औं वार्षिक उत्सवको अवसरमा मैले व्यक्तित्व कला प्रदर्शन गर्नु छ। ल अब म व्यक्तित्व कलाको तयारी गर्न गएँ। हस्त नमस्कार।
हुन्छ, हामी पनि जान्छौँ अब।
हुन्छ।
देऊ त हो।
ल ल बुबा, अबदेखिबाट मैले पनि राम्रोसँग पढ्ने प्रण लिन्छु।
ल तिमी पनि घर पनि आयो पो, तिमी पढ्दै गर, हामी पनि आफ्नो काम गर्छौँ।
हुन्छ। अब नि मैले त आँखा नै देख्न सकिनँ, के गरौँ? बुबा यता आउनुहोस् त।
के भयो छोरी तिमीलाई?
हेर्नुहोस् त, मैले यहाँ किताबको अक्षरै देख्न सकिनँ नि।
शब्द नै पढ्न सकेनौ तिमीले?
अह,
रोक, म डाक्टर साहबलाई फोन गर्छु। हेलो डाक्टर साहब, मेरो छोरीले किताबको अक्षरै पढ्न सकिनन्, चाहिने औजार लिएर बर्दघाटमा आइदिनुहोस्।
हजुर, हस्, म आइहालेँ।
हस्,
नमस्कार।
नमस्कार नमस्कार।
के भएको बहिनी तिमीलाई?
मैले यहाँ किताबको अक्षरै देख्न सकिनँ।
ए, हात अगाडि ल्याऊ त, म ब्लड प्रेसर नाप्छु तिम्रो।
हुन्छ।
ब्लड प्रेसर त ठिक रहेछ, आँखैमा गडबडी होला। कति घन्टा मोबाइल हेर्छौ नि तिमी?
मैले लगभग 5-6 घन्टा जति।
आफै 5-6 घन्टा धेरै भएन र यो त।
खै
म तिम्रो आँखा हेर्छु, ल्याऊ।
हस्।
आँखा घुमाउ त। घुमाउँदाखेरि दुखिरहेको छ?
हो, आँखा घुमाउँदाखेरि मलाई दुखिरहेको छ।
यिनको आँखाको अवस्था त निकै नाजुक रहेछ। आँखाको रेटिना पूर्णतः बिग्रिसकेको रहेछ।
केही त उपचार होला नि डाक्टर साहब यसको?
छोरी,